Redmi Note 40 5G को मोडल रहेको छ यो फोन, हामी हेर्न सक्छौँ। यसलाई हामी निकाल्दैछौँ। यसलाई हामीले प्याक गर्छौँ केही समयमा। प्याक गर्नुभन्दा अगाडि हामी यसको पन्नी हामीले रिमुभ गर्छौँ। यो पन्नी हामीले निकाल्नुपर्छ। किन पन्नी निकालेर हिट हुन्छ, हिट भएपछि अटो टच चल्ने प्रब्लम समस्या आइरहन्छ, त्यो कारणले गर्दा हामीले हटाउँछौँ। यो Redmi Note 40 5G चाहिँ 10 Pro, Note 10 Pro हरेक मोडलमा लाग्छ। क्लियर छैन त्यो पनि हरेक मोडलमा लाग्छ यो फोन। जति मोडलहरू छ 11, 12 Pro, 4G, 5G, Poco, X Pro सबै धेरै मोडलहरूमा लाग्छ यो फोन। ग्लु राख्छौँ, ग्लु राखेर अनि यसको चारोतर्फ ग्लुलाई हामी स्प्रेड गर्नेछौँ। यो चारो ठाउँमा धेरै गाढा पनि लगाउने छैनौँ, हल्का हल्का ग्लु लगाएर हामी लगाउँछौँ, धेरै गाढा लगाउनु यति धेरै थोरै, धेरै ग्लु पनि लगाउनु, थोरै यति ग्लु लगाएर हामी चारोतर्फ हामीले ग्लु लगाउँछौँ। हेर्न सक्छौँ क्लिप यहाँ छ, यसको चारोतर्फ ग्लु लाग्छ। हल्का हल्का कपडाले हामीले यसरी ट्याप ट्याप गर्नुपर्ने छ। अनि ग्लु हामी हेर्छौँ यहीँसम्म छ, त्यो कारणले गर्दा हामी चाहिँ डिस्प्ले फिट हुने गर्छ। हल्का ल्याएर यहाँनिरबाट हल्का डिस्प्ले बसाल्नुपर्छ, चारोतर्फ बसेको छ। अब यसलाई चाहिँ हामीले क्लिप हामी लाउँछौँ। लगाएपछि हामी फेरि यसको पावर बटन, यसमा सबै बटन लगायौँ। त्यसपछि हामी यसको क्लिप हामी राम्रोसँग बसाउँछौँ। यसलाई चारोतर्फ हामीले राम्रोसँग बसाउनु पर्ने हुन्छ। यो क्लिप चारोतर्फ बस्छ। अनि यसको नट बोल्ट हामी चारोतर्फ हामी लाउँछौँ। यसको हामी के गर्छौँ, यसलाई हामी यहाँबाट सार्दै गर्ने, यहाँनिर पनि हल्का उतातिरबाट भएन, अब यहाँबाट बसाल्दै जाने, यहाँ पनि बसेको छैन, अलिकति फेरि राम्रोसँग यहाँनिर हल्का बसाल्ने, बसिसकेपछि हल्का चारोतर्फ बस्छ। चारोतर्फ हामीले नट बोल्ट हामीले हाल्छौँ। यहाँ पनि हाल्छौँ, यहाँ पनि हाल्छौँ, यहाँ पनि हाल्छौँ।
चारोतर्फ नोजल हामी एक राउन्ड हाल्छौँ। चारोतर्फ छ कि छैन भनेर यो यहाँ सुतेरै छ। चारोतर्फ हेर्छौँ, सबै लाग्छ, यो पनि लाग्छ। एक राउन्ड हामी यसको चारोतर्फ ग्लु हाल्छौँ। रेडमी नोट 40 5G मोडलको यसको चारोतर्फ पुनः क्लिन छ, हेर्न सक्नुहुन्छ। अब यसमा फिट गर्छौँ। अल मोडल कम्प्लिटली क्लिनमा छ। यो ब्ल्याक ग्लास हाल्छौँ। चारोतर्फ हामीले टाइट गर्छौँ। कम्प्लिटली।